समादरणीय दर्शकवृन्द, नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष 2081 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिना यहाँहरूको कस्तो रहनेछ, पुस महिना यहाँहरूको कस्तो रहनेछ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको लागि यो पुस महिना लाभदायक रहने देखिन्छ। आत्मविश्वासमा वा ऊर्जामा बढोत्तरी हुने योग पनि बनेको छ। कार्यक्षेत्रमा विशिष्ट व्यक्तिहरूको सल्लाहले मनज्ञ लाभ हुने देखिन्छ। समाजमा मान सम्मान बढ्ने योग पनि बनेको छ। साथै कार्यक्षेत्रमा पदोन्नतिको योग पनि बनेको छ। व्यापार व्यवसायमा तामा, सुन तथा आयुर्वेदिक औषधि पसलबाट राम्रो लाभ हुने योग बनेको छ। वाहन किन्नमा पिताको सहयोग प्राप्त हुने देखिन्छ। गृहिणीहरूको गृह कार्य साथै धर्म कर्ममा मन लाग्ने देखिएको छ। बुद्धि विवेक र वाणीले गर्दा सबै कार्य सिद्ध हुने योग बनेको छ। विदेशमा करियर बनाउनको लागि कार्यरत हुनुहुन्छ भने नयाँ बाटो खुल्ने योग पनि बनेको छ। दाम्पत्य जीवनको विषयवस्तुमा राम्रा योगहरू निर्माण भएको देखिएको छ। प्रतिदिन गायत्री मन्त्रको जप र योग वा प्राणायाम गरेर दिनको सुरुवात गर्दा मेष राशिलाई अत्यन्तै राम्रो हुने देखिएको छ यो पुस महिनामा। मेषपछि वृष राशि इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने वैदेशिक क्षेत्रबाट लाभ कमाउन सकिने देखिन्छ। स्वास्थ्यलाई लिएर धन खर्च हुनाले मन अशान्त रहने योग बनेको छ। नोकरी वा पेसामा अरूमाथि निर्भर नहुने योग बनेको छ। वाहन सावधानीपूर्वक चलाउनु पर्ने देखिएको छ। खानपानको विशेष ध्यान राख्नुपर्ने देखिन्छ। मादक पदार्थ सेवन गर्नदेखि बच्नुपर्ने देखिएको छ। व्यापार व्यवसायमा नयाँ निर्णयहरूको लागि उचित समय पर्खिनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई महत्त्व दिनुपर्ने देखिएको छ। वैवाहिक जीवनलाई सुखमय बनाउनको लागि सानोतिनो कुरालाई इग्नोर गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। व्यापार व्यवसायमा कुनै प्रकारको मतभेद हुने सम्भावना देखिन्छ। त्यस्तै गरी प्रतिदिन दुर्गाजीको मन्दिरमा बत्ती बालेर दिनको सुरुवात गर्दा अत्यन्तै राम्रो हुने देखिन्छ यो पुस महिना वृष राशिको लागि। वृषपछि मिथुन राशि का कि कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो 2081 सालको पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने मिथुन राशिको लागि यो पुस महिना लाभदायक रहने देखिन्छ। कार्यक्षेत्र वा घर परिवारमा सबैको भरपूर सहयोग प्राप्त हुने योग बनेको छ। कार्यक्षेत्रमा पदोन्नतिको योग पनि बनेको छ। यो समय प्रतियोगिताको तयारीमा लागिरहनु भएकालाई विशेष लाभदायक हुने देखिन्छ। नोकरी वा पेसामा मन परेको स्थानमा सरुवा हुन सक्ने देखिन्छ। व्यापार व्यवसायको लागि भाग्य र समयले साथ दिने देखिन्छ। लामो दूरीको यात्राको योग पनि बनेको छ। अग्रिम नभएको कार्य सम्पादित हुनाले मन अत्यन्त प्रसन्न रहने देखिएको छ। उच्च शिक्षाको लागि विदेशतिर समय अनुकूल रहेको देखिन्छ। भौतिक सवारी साधन वा वाहन जुट्ने योग पनि बनेको छ। आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई पनि सेयर नगर्नुपर्ने देखिन्छ।
प्रतिदिन भगवान गणेशलाई दुबो चढाएर दिनको सुरुवात गर्दा यो पुस महिना मिथुन राशिको लागि अत्यन्त राम्रो हुने देखिन्छ। मिथुन पछि कर्कट राशि। हि हु हे हो डा डी do day डो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने कर्कट राशिको लागि यो पुस महिना सामान्य रहने देखिन्छ। व्यापार विस्तारको लागि सहकारी वा वित्तीय सहायता मिल्ने देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुने योग पनि बनेको छ। स्वास्थ्यको दृष्टिले समय अलि नकारात्मक रहेको छ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। भौतिक संसाधन जुटाउनुको साथै महत्वाकांक्षी योजना प्रारम्भ गर्न सकिने देखिन्छ। दिगो फाइदा हुने कामको जग बसाउने समय रहेको छ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्ने देखिन्छ। वाहनमा धन खर्चका योग पनि बनेका छन्। नोकरी वा पेसा हुनेहरूको लागि आय स्रोतमा नयाँ योगहरू निर्माण हुने देखिएको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठित हुने देखिएको छ। त्यस्तै गरी मान सम्मानमा वृद्धिको योग पनि रहेको छ, अर्थात् मान सम्मान प्राप्त हुने देखिन्छ। प्रतिदिन भगवान शिवलाई जल अर्पण गरेर दिनको सुरुवात गर्दा कर्कट राशिको लागि यो पुस महिना अत्यन्तै राम्रो हुने देखिएको छ। कर्कट पछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको लागि यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने सामाजिक क्षेत्रमा मान सम्मान बढ्ने देखिन्छ। सन्तान पक्षबाट शुभ सूचना प्राप्त हुने योग बनेको छ। प्रेम सम्बन्धलाई विवाह आदिमा टुङ्ग्याउन सकिने देखिन्छ। विदेशमा कारोबार गर्नेहरूको लागि यो समय अनुकूल रहेको छ। कार्यक्षेत्रमा श्रमको पूर्ण प्रतिफल प्राप्त हुने देखिन्छ। गृहिणीहरूले गृह कार्यमा काम गर्दा हात हतियारको प्रयोग सावधानीपूर्वक गर्नुपर्ने देखिन्छ। अविवाहित हुनुहुन्छ भने विवाहको कुरा चल्ने देखिएको छ। कृषिको लागि नयाँ प्राविधिक वा औजार जुटाउन सकिने देखिन्छ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा सफलता प्राप्त हुने देखिएको छ। नोकरी वा पेसामा आफ्नो प्रतिभालाई चिनाउन सक्नुहुने योग पनि बनेको छ। प्रतिदिन बटुक भैरवको पूजा गरेर दिनको सुरुवात गर्नाले सिंह राशिको यो पुस महिना अत्यन्त राम्रो हुने देखिएको छ। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने कन्या राशिहरूको लागि यो पुस महिना सफलतादायक देखिन्छ। धार्मिक एवं माङ्गलिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुने देखिएको छ। तीर्थस्थानहरूको यात्रा गर्ने योग पनि बनिरहेको छ। घर परिवार होस् वा घरको बाहिर दुईतिरै मान सम्मान प्राप्त हुने देखिन्छ। कार्यक्षेत्रमा तपाईले लिएका निर्णयहरूको प्रशंसा हुने देखिएको छ। त्यस्तै गरी आत्मविश्वास वा उत्साहमा वृद्धि हुने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढ्नाले स्वास्थ्यमा विशेष लाभ हुने देखिन्छ। जग्गा जमिनमा चलिरहेको विवाद पनि विशेष व्यक्तिद्वारा समाप्त हुने देखिन्छ। घर निर्माण सम्बन्धी कार्यमा कानुनी मापदण्डको विशेष ध्यान राख्नुपर्ने देखिएको छ। वार्षिक कारोबारमा विस्तारको लागि अर्थात् वार्षिक कारोबार विस्तारको लागि नयाँ प्रोजेक्टहरू प्राप्त हुने देखिन्छ। वैवाहिक जीवन सुखमय रहने देखिएको छ। हरेक दिन भगवान श्री गणेशलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नाले कन्या राशिको लागि यो पुस महिना अत्यन्त राम्रो हुने देखिएको छ। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने तुला राशि हुनेहरूको लागि यो महिना विशेष लाभदायी रहेको देखिन्छ। त्यस्तै गरी पराक्रममा वृद्धि हुने देखिन्छ। कार्यक्षेत्रमा थोरै मेहनतले पनि राम्रो सफलता प्राप्त हुने देखिएको छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। भाग्यको साथ मिल्नाले प्रयोगात्मक परीक्षामा सफल हुने देखिएको छ। कार्यक्षेत्रमा जुनियर र सिनियर दुवैको सहयोग प्राप्त हुने देखिन्छ। नोकरी वा पेसामा आयको अतिरिक्त स्रोत बढ्ने देखिन्छ। यो महिना हजुरको विवेक र चतुर्याईले विरोधीहरू परास्त हुने देखिएको छ। व्यापार व्यवसायमा चाहे अनुसार लाभ प्राप्त हुने देखिन्छ। साथीहरूको सहयोगले व्यापार क्षेत्रमा विशेष लाभ हुने देखिन्छ। प्रेम सम्बन्धको दृष्टिले यो महिना तुला राशिको लागि अत्यन्त राम्रो देखिएको छ। त्यस्तै गरी हरेक दिन देवीको आराधना गरेर दिनको आरम्भ गर्नाले तुला राशिलाई यो पुस महिनामा अत्यन्त राम्रो हुने देखिएको छ। तुलापछि वृश्चिक राशि। तो ना नि नु ने नो या यी यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो पुस महिना चाहिँ कस्तो रहन्छ त भन्नुहुन्छ भने वृश्चिक राशिहरूको लागि यो पुस महिना सामान्य रहने देखिएको छ। नोकरी वा पेसामा वेतन वृद्धि वा स्थानान्तरण हुने योग बनिरहेको छ। घर परिवार वा आफन्तहरूसँग रमाइलो यात्रा हुने योग पनि बनेको छ। साझेदारी व्यापारबाट विशेष लाभ हुने देखिन्छ। कार्यक्षेत्रमा वृश्चिक राशिका व्यक्तिले बोलेको बोलीले गर्दा आँटेका कार्य प्रारम्भ हुने देखिन्छ। सरकारी नोकरीमा प्रभाव बढ्ने देखिन्छ। राजनैतिक क्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुने योग बनेको छ। नयाँ नोकरीको प्रयासमा सफलता प्राप्त हुने देखिन्छ। उच्च शिक्षाको पढाइको लागि नयाँ अवसरहरू प्राप्त हुने योग पनि बनेको छ। व्यापार व्यवसायमा कानुन विपरीत कार्य नगर्नुपर्ने देखिएको छ। व्यापार व्यवसायमा कानुन विपरीत कार्य गरियो भनेदेखि चाहिँ नराम्रो हुने सङ्केत गरिरहेको छ यो महिना। क्रय विक्रय गर्दा बिल सुरक्षित राख्नुपर्ने पनि देखिन्छ। प्रतिदिन हनुमानजीको आराधना गर्नाले वृश्चिक राशिलाई यो पुस महिनामा अत्यन्त राम्रो हुने देखिन्छ। वृश्चिक पछि धनु राशि। ये यो भा भी भू दा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूलाई यो महिना धेरै उतार चढाव लिएर आउने देखिएको छ। महिनाको प्रारम्भमा कार्यक्षेत्रको सिलसिलामा केही यात्राका योगहरू निर्माण हुने देखिएको छ। व्यापार सम्बन्धी यात्राहरू विशेष लाभदायी हुने देखिन्छ। महिनाको दोस्रो हप्तामा सञ्चित धनमा वृद्धि र कार्यक्षेत्रमा प्रगतिका योगहरू बनिरहेको छ। मान सम्मानमा वृद्धिको योग बनेको छ। महिनाको मध्यमा सोचे अनुरूप फल प्राप्तिको योग पनि बनेको छ। युवा वर्गमा पर्नुहुन्छ भने मोज मस्तीमा समय व्यतीत हुने देखिन्छ। महिनाको अन्तिममा आफ्नो बोलीमा नियन्त्रण राख्नुपर्ने देखिएको छ, नत्र भने व्यवहारिक पक्ष र कार्यक्षेत्रमा पनि समस्या आउने देखिन्छ। महिनाको मध्यमा प्रेम सम्बन्धमा या दाम्पत्य जीवनमा केही समस्या आउने योगहरू बनिरहेका छन्। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने देखिन्छ। शारीरिक एवं मानसिक थकानको योग पनि बनिरहेको छ। प्रतिदिन भगवान सूर्यलाई अर्घ्य प्रदान गरी कार्य प्रारम्भ गर्दाखेरि धनु राशिलाई यो पुस महिनामा अत्यन्त राम्रो हुने देखिएको छ। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको लागि यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने यो पुस महिना कार्यक्षेत्रको लागि अतिरिक्त कार्यभारको स्थिति लिएर आउने देखिएको छ, जसलाई पुरा गर्नको लागि अलि बढी परिश्रम र मेहनत गर्नुपर्ने देखिन्छ मकर राशिलाई। कामकाजको व्यस्तताले गर्दाखेरि तपाईको दिनचर्यामा अलिकति प्रतिकूल प्रभाव पर्ने योग पनि बनिरहेको छ। त्यसकारणले स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। सजग रहनुहोला, सतर्क रहनुहोला। जग्गा जमिन सम्बन्धी कारोबार गर्न चाहनुहुन्छ भने महिनाको पूर्वार्धभन्दा उत्तरार्ध राम्रो रहेको देखिएको छ। आफन्तहरूसित निकटतम सम्बन्ध तपाईको लागि एकदमै श्रेष्ठकर साबित हुने देखिन्छ। प्रेम सम्बन्ध तपाईको लागि अनुकूल रहेको छ। कुनै प्रकारको अडचन आइरहेको थियो भने त्यो समस्याको समाधान हुने योग पनि बनिरहेको छ। पति पत्नीको बीचमा सुमधुर सम्बन्ध स्थापित हुने देखिन्छ। महिनाको अन्तिममा कुनै प्रकारको धार्मिक यात्राका योगहरू बनिरहेका छन्। त्यस्तै गरी कार्यक्षेत्रमा जानु अघि प्रतिदिन भगवान विष्णुको आराधना गरी कार्यक्षेत्रमा जाँदाखेरि अत्यन्त राम्रो हुने योग पनि बनिरहेको छ मकर राशिको लागि। मकर पछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो 2081 सालको पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने कुम्भ राशिको लागि पारिवारिक विषयवस्तुको लागि यो महिना एकदमै राम्रो रहेको छ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त हुने देखिन्छ। उच्च शिक्षा या विदेशमा गएर पढ्न खोज्दै हुनुहुन्छ भने अलि विलम्ब हुने देखिन्छ। सजग रहनुहोला, सतर्क रहनुहोला। महिनाको प्रारम्भ अलिकति चुनौतीपूर्ण रहने देखिन्छ। नोकरी वा पेसामा हुनुहुन्छ भने सिनियर वा जुनियरहरूको सहयोग भने जस्तो अलि नपाइने देखिन्छ र विरोधीहरूको षड्यन्त्रको शिकार पनि हुने देखिएको छ। सजग रहनुपर्ने देखिन्छ। दाम्पत्य जीवनको विषयवस्तुमा राम्रा योगहरू निर्माण हुने देखिएको छ। त्यस्तै गरी प्रेम सम्बन्ध सुमधुर रहने देखिन्छ। जीवनसाथीबाट कठिन समयमा पनि साथ प्राप्त हुने देखिन्छ। प्रतिदिन भैरवको आराधना गर्नुपर्ने देखिएको छ। कुम्भ राशिको लागि भैरवको आराधना गरेर कुनै पनि कार्य प्रारम्भ गर्दा कुम्भ राशिलाई यो पुस महिनामा अत्यन्त राम्रो हुने देखिएको छ। कुम्भपछि मीन राशि। दि दु थ झ य दे दो चाची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो पुस महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने मीन राशिको लागि कारोबार क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायमा लाभको स्थिति रहेको छ। कुनै विशेष प्रोजेक्टको लागि धनको लगानी लगाउन सक्नुहुने योग पनि बनेको छ। कार्यक्षेत्र र व्यापारमा उन्नतिका योगहरू बनिरहेका छन्। त्यस्तै गरी कुनै पनि कार्य जबसम्म पूर्ण हुँदैन तबसम्म सार्वजनिक रूपमा नभन्नुपर्ने देखिन्छ। सार्वजनिक रूपमा भन्दाखेरि काममा विघ्न बाधा आउने देखिएको छ। पारिवारिक विषयवस्तुलाई लिएर सरसल्लाह गर्दै हुनुहुन्छ भने विशेष विचार गरेर आफ्नो विषयवस्तु राख्नु पर्ने देखिन्छ। त्यस्तै गरी स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने देखिएको छ। सोचे अनुसार कार्यमा प्रगति महिनाको उत्तरार्धमा प्राप्त गर्न सक्नुहुने देखिएको छ। प्रतिदिन भगवान सूर्यलाई जल अर्पण गरेर कुनै पनि काम प्रारम्भ गर्दा मीन राशिलाई अत्यन्त राम्रो हुने देखिन्छ यो पुस महिना। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष 12वटा राशिको मासिक राशिफल राखे। यहाँहरूको राशिले यो पुस महिनामा जे जस्तो फल बताए पनि यहाँहरूको जीवनमा राम्रो होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति पनि चाहन्छु। हस्त, नमस्कार, राधे राधे।